दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म चितवनको गीतानगर भन्ने ठाउँमा छु। दर्शकवृन्द,
अब हेर्दाखेरि 25-26 वर्षको ठिटा छ, सबै उहाँलाई काममा पठाएर छोरछोरीलाई पैसा दिएर फकाएर बाक्सा तोडेर गइदियो।
63 वर्षको श्रीमानलाई छोडेर 40 वर्षको उहाँको श्रीमतीले यति बेला आफ्नो परिवार, आफ्नो छोराछोरी र श्रीमानको लागि उपचारको लागि जुन राखिएको पैसा पनि लिएर गएको अवस्था छ।
छिटो भएर
एकदम छिटो
म छिटो
आउनु।
आउनु।
छैन। यस्ता बच्चाहरूलाई नाबालक बनाएर टुरो बनाएर जब त्यो हिँड्छ भने त्यसले त्यहाँ गएर पनि योभन्दा यो बुढाले जति त्यसको श्रीमानले यहाँ दुःख पाएको छ त्योभन्दा बढी दुःख त्यसलाई परोस्।
ठिक छ हजुर, हजुरलाई धेरै गाह्रो छ, नरुनु होला। झन् तपाईँको यो स्वास्थ्य अवस्था त एकदमै गाह्रो रहेछ, त्यसमा पनि तपाईँको आफ्नो श्रीमतीले छोडेर जानुभएको छ। तपाईँले कमाएको जुन सम्पत्ति हो होइन, तपाईँले बाख्रा बेचेर के के गरेर जोड्नु भएको थियो सम्पत्ति चाहिँ?
हजुर, बाख्रा बेचेर सबै धान सबै म तरकारी खेती गर्थेँ हजुर।
के गर्नुहुन्थ्यो हजुरले?
तरकारी खेती आफै गर्नुहुन्थ्यो।
आफैले गर्नुहुन्थ्यो?
तरकारी बेचेर, धान बेचेर, तोरी बेचेर, तिल बेचेर पैसा जम्मा गरेको थियो।
त्यो पैसा सबै लिएर जानुभयो अहिले।
सबै लिएर जानु।
र अहिलेको उहाँको अवस्था एकदम गाह्रो छ दर्शक पनि, तपाईँले हेरिसके पछाडि तपाईँलाई पनि दुःख लागिरहेको होला। एउटा पिसाबको थैली बोकेर उहाँहरूको मजदुरी गर्नुहुन्छ र जुन पैसा थियो, जुन उपचारको लागि राखिएको पैसा पनि लिएर गइसके पछाडि र एउटा तपाईँको 14 वर्षको छोरा र यति सानी छोरीलाई छोडेर गइसके पछाडि यति बेला बुबाले यो छोराछोरीको लागि पनि फर्की। दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। यति बेला म चितवनको गीतानगर भन्ने ठाउँमा छु। दर्शकवृन्द, यो ठाउँबाट एकजना 63 वर्षका बुढा भएका बुवाले रुँदै फोन गर्नुभयो, मेरो श्रीमतीले चाहिँ मलाई छोडेर जानुभयो र भएको केही सम्पत्ति पनि, भएको केही पैसा पनि यहाँबाट लिएर जानुभयो भनेर फोन गरिसके पछाडि म यति बेला उहाँको कुराकानी सुन्नको लागि, उहाँको व्यथालाई चाहिँ तपाईँहरूमाझ प्रस्तुत गर्नको लागि यति बेला म चितवनमा आएको छु। दर्शकवृन्द, उहाँको अवस्था एकदमै गाह्रो छ। उहाँ अहिले पनि उहाँको पिसाब फेर्नको लागि उहाँले थैलीलाई चाहिँ आफ्नो शरीरमा झुन्डाएर हिँडिराख्नु भएको छ। पिसाब फेर्न पनि गाह्रो हुन्छ। उहाँको अवस्था, स्वास्थ्य अवस्था पनि एकदम बिग्रिएको छ। एउटा भाडामा बस्ने उहाँ चाहिँ एउटा घरमा चाहिँ भाडामा बस्नुहुन्छ र रोजीरोटीको लागि बिहानदेखि बेलुकासम्म मजदुरी काम गर्नुहुन्छ। उहाँको अवस्था एकदम गाह्रो छ, आफूले पनि केही गर्न सक्ने अवस्था छैन। र यो अवस्थामा आफ्नो जुन धर्मपत्नी, आफ्नो जीवन सङ्गिनीले यसरी छोडेर जाँदाखेरि यति बेला यो परिवारमा एकदम पीडा छ। जो बुवा, 63 वर्षको बुवा र उहाँको छोरी यति बेला फ्रेममा हुनुहुन्छ र छोरीले पनि आमाले छोडेर गइसके पछाडि एक प्रकारको बिलोना पुग्छु म भनेर भनिसके पछाडि मैले छोरीलाई पनि फ्रेममा राखेको छु। बुवाको नाम चाहिँ?
सुकुमार सिंह दनवार।
नानु, तिम्रो नाम चाहिँ के हो?
आइसा।
जस्तो अहिले तपाईँको श्रीमती चाहिँ तपाईँलाई छोडेर जानुभएको छ होइन, कति दिन भयो भन्नुहोस् त?
हजुर हजुर। ठ्याक्कै आज कति गते छ? आज कति गते हो?
मोटामोटी दिन भन्नुहोस् न।
मोटामोटी 1.5 महिना भयो। आज 27 गते हो, 7 गते, एक महिना 7 गते हो। आज 7 गते होइन? एक महिना 7 गते ठ्याक्कै भयो।
भने पछाडि तपाईँले जस्तो फोन गर्दा पनि जसले मलाई फोन गर्नुभएको थियो, तपाईँले चाहिँ भनिराख्नु भएको रहेछ उहाँलाई चाहिँ मलाई यस्तो यस्तो अवस्था यस्तो छ, यस्तो अवस्थामा छोडेर गयो भनेर रुँदै तपाईँले आफ्नो बिलोना पोख्नु भएको छ। भनेपछि अहिले तपाईँलाई धेरै गाह्रो छ।
गाह्रो छ अहिले, धेरै गाह्रो छ मलाई। यी त मैले भर्खर सोचेको थियो, बाउलाई खोजे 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 आएको म, बाबु कहाँ छ? यता सबै छोराछोरी सबै भोराएको जम्मै मसँग छरिदियो। त्यो सम्झेर अहिले चोट्न लागेको थियो। म त उठ्न सकेको थिइनँ अहिलेसम्म।
तपाईँको जस्तो मैले हेर्दा पनि तपाईँको त्यो शरीरमा चाहिँ यो पिसाबको थैली झुनाइरहेको छ होइन, के भएको खासमा हजुरको स्वास्थ्य चाहिँ के भएको?
हजुर, सातो पेसाबको नालामा मासु पलाएको। आज गर्छु भोलि गर्छु, आज गर्छु भोलि गर्छु, जम्मा गर्दै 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 ऊ भाग्नु सुरु थियो। 1.5 लाख रुपियाँ बाख्रा बेचेर, खोर बेचेर, धान बेचेर सबै लग्यो। केही पनि छैन मलाई अहिले। केले अपरेसन गर्ने, केले के गर्ने।
जस्तो अहिले तपाईँ एकदम ठुलो पीडामा हुनुहुन्छ, जस्तो तपाईँले आफ्नो श्रीमती गुमाउनु भएको छ भनौँ, एक हिसाबले तपाईँले माया गरेको, तपाईँलाई सहारा दिन भनेर ल्याइएको श्रीमती, अब छोराछोरी पनि एकदम ठुलो भइसकेका छन् फेरि होइन?
पाँचवटा भयो छोराछोरी मेरो घरमा पाँचवटा छोराछोरी भयो। पाँचवटामा अब उसले के गर्ने, मारिदियो कि के गर्यो, 2 महिना 3 महिना भएर चारवटा छोरामा एउटा छोरी मात्रै भएको, चारवटा छोरै छोरी, अहिले दुईवटा मात्रै छ, एउटा छोरी एउटा छोरा।
जस्तो बोल्न अलिकति तपाईँलाई गाह्रो हुँदो रहेछ है बुवा, किनभने तपाईँको जुन स्वास्थ्य अवस्था पनि एकदम गाह्रो छ, त्यो भएको हिसाबले पनि तपाईँको बोली एकदमै प्रष्ट आउन सकिरहेको छैन।
दुई छोरी। हजुर
योभन्दा अलिक प्रष्ट बोल्न सक्नुहुन्छ? सक्नुहुन्छ।
सकिनँ।
जस्तो अघि मलाई भन्नुभयो तपाईँले, तपाईँले कमाएको जुन सम्पत्ति हो होइन, तपाईँले बाख्रा बेचेर के के गरेर जोड्नु भएको थियो सम्पत्ति चाहिँ?
हजुर बाख्रा बेचेर सबै धान सबै म तरकारी खेती गर्थेँ। हजुर तरकारी खेती आफै गर्नुहुन्थ्यो।
के गर्नुहुन्थ्यो हजुरले? आफैले गर्नुहुन्थ्यो?
तरकारी बेचेर, धान बेचेर, तोरी बेचेर, तिल बेचेर पैसा जम्मा गरेको थियो।
त्यो पैसा सबै लिएर जानुभयो अहिले?
सबै लिएर जानु
कति जति तपाईँले जम्मा गर्नुभएको थियो पैसा चाहिँ?
जम्मा 1 लाखसम्म गरेको थियो। अहिले यता एकचोटि लगेर भागेर फेरि ल्याएको म चौकीमा, गीतानगर चौकीमा मिलापत्र गरिदियो। मिलापत्र गरेर आयो, 2-3 दिन बस्यो। तपाईँको अपरेसन गर्नलाई पैसा जम्मा गर्नुपऱ्यो भन्यो। 1 लाख रुपियाँ पुगिहाल्छ, नबेच। बाख्रा बेच्यो 13-14 हजारमा, 8-10 हजारमा, 10 हजारमा ए खोर थियो एउटा कुखुरा खोर, त्यो पनि बेच्यो। ल ल बेच्न त बेच्नु भन्यो, मैले ठिक गर्थ्यो।
हजुर।
यहाँसम्म भनेको थियो कि मलाई ठिकसम्म ठिक गाउँमा राखिदिएँ, एउटा ठिक गरिदिएँ, त्यो जहाँ मन तहाँ जा उसलाई भनेको थियो मैले। यस्तो व्यवस्थामा नछोडेर राम्रो समाजमा एउटा राम्रो प्रदर्शन गर्दै जहाँ मन तहाँ जा भनेको म।
ठिक छ बुवा, हजुरलाई धेरै गाह्रो छ, नरुनु होला। झन् तपाईँको यो स्वास्थ्य अवस्था त एकदमै गाह्रो रहेछ, त्यसमा पनि तपाईँको आफ्नो श्रीमतीले छोडेर जानुभएको छ है। र तपाईँले जुन आफ्नै स्वास्थ्यको लागि यो उपचारको लागि चाहिँ खर्च जुन जोगाउनु भएको थियो त्यो पैसा पनि लिएर जानुभएको छ। र पहिला सुरुमा चाहिँ तपाईँको जस्तो यो बाख्राहरू यताउति बेच्दाखेरि चाहिँ यो तपाईँकै अपरेसनको लागि यो बेच्ने हो भनेर चाहिँ कुराकानी भएको थियो होइन?
श्रीमती भनेको
त्यो बेला पनि झुट बोल्नुभयो उहाँ, तपाईँको श्रीमती झुट बोल्नुभयो नि त्यो बेला?
झुट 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 बोल्नुभयो। त्यो कतिखेर भागेछ, 3:30 बजे, 3:30 बजे दिउँसोमा भागेछ। मलाई पठाइदियो कि फलाना ठाउँमा पैसा छ लिएर जानु, लिन जानु त मलाई भन्यो। अब मिलापत्र गइसकेपछि भाग्दैन भनेर म पैसा उठाउनु गएँ। यो नानीलाई 500 दियो कि के दियो, बाबाले नभन्नु नानीलाई। देख्यो त्यो घरबाट निक्ल्यो त देख्यो त्यो, बाबाले नभन्नु भनिदियो। बाबा हमारो डरले भनेन यो, मम्मीको डरले। छोरालाई के भनिदियो, म गीतानगर गएको छु सामान किन्न भनिदियो। मलाई पठाइदियो अर्कै ठाउँमा पैसा उठाउनलाई। त्यस्तो त्यस्तो गरेर मलाई गयो। बेलुका 5 बजे आउँछु त वरिपरि खोज्छु, भेट्दै भेटेन। एउटा छिमेकीलाई सोधेको म, कहाँ छ माया, त गीतानगर गएको छु भन्यो।
हजुर
गीतानगर गएको छ सामान किन्न। किन्दा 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 8-9 बज्यो।
हजुर।
त्यहाँदेखि हेर्नु 12 बजे रातिसम्म ढोका खोलेको छु। आउँछ आउँछ बस्नु 12 बजे रातिसम्म ढोका लगाएको थिएन।
आउँछ भनेर पर्खेर बस्नु भएको थियो।
जब 2 बजे अब आउँदैन थियो भनेर ढोका लगाइदियो। यहाँ पनि फेरि यो चैतमा 1 गते 2 गतेदेखि 3 गतेसम्म 4 गतेसम्म भनेको थियो आउँछु, होइन आउँछु। आज 7 गते भयो, आएन। मलाई बडा पिर भयो। नफोन गरे भने हुन्थ्यो कि
ए भने पछाडि तपाईँको श्रीमतीसँग तपाईँको फोनमा सम्पर्क पनि हुन्छ?
मलाई म बोल्छु त काटिदिन्छ, यो छोराछोरीसित बोल्छु कुराकानी
ए छोराछोरीसँग कुराकानी हुन्छ? छोराछोरीसँग चाहिँ म केही दिनमा चाहिँ आउँछु भनेर भन्नुभएको थियो उहाँले चाहिँ, तर उहाँ चाहिँ आउनु भएन।
अनि भन्यो आउनु भएन। अरू छोरी के भन्यो, मम्मी मलाई के के ल्याइदिन्छ होइन नानी भनेको थियो है।
अब बिचरा यो सानो छोराछोरीलाई त के थाहा होइन। तपाईँको छोरा एकजना कति वर्ष हुनुहुन्छ यहाँ अहिले हुनुहुन्न? कति वर्ष हुनुहुन्छ छोरा चाहिँ?
छोरा यो 14 वर्ष हो,
14 वर्ष। छोरी चाहिँ कति वर्ष?
9 वर्ष हो।
9 वर्ष। अब यति साना साना छोराछोरी छोडेर तपाईँको अवस्था पनि यस्तो रहेछ, यस्तो बेलामा छोडेर जानु त श्रीमती कस्तो खालको श्रीमती हो? तपाईँ पनि रोइराख्नु भएको छ, तपाईँलाई कति गाह्रो भयो होला यति बेला होइन?
अब छोरी त बिचरा सानो छ, धेरै कुराहरू त उसलाई थाहा छैन। मम्मीको याद आउँछ तिमीलाई? आउँछ है। मम्मी छिट्टै फर्केर घरमा आइदिए हुन्थ्यो जस्तो लागिरहेछ नि तिमीलाई। तिम्रो
3-4 दिन त भातै खाएन,
आँसु पुछ त, आँसु पुछ बिचरा। 3-4 दिनसम्म भातै खानु भएन, खाइनन् यिनले।
म पनि खाएन। म त जहाँ जहाँ भन्थ्यो मायाको किन छोडेर गयो, माया किन छोडेर गयो म भन्थ्यो।
ठिक छ बुवा, नरुनु। तपाईँ रुँदाखेरि हामीलाई पनि एकदमै गाह्रो हुन्छ। तिमी पनि नरौ है, तिम्रो मम्मी छिटै फर्केर आउनुहुन्छ। मम्मीको धेरै याद आछ है। है मम्मीलाई के भन्ने ल, अहिले मम्मीले हेर्दै हुनुहुन्छ भने के भन्ने मम्मीलाई ल, तिमीले भन त, के भन्छु मम्मीलाई?
छिटो फर्केर
एकदम छिटो
मलाई छिटो
आउनु।
आउनु।
अब अहिले जस्तो तपाईँ बुवा, तपाईँले चाहिँ अब तपाईँको श्रीमती आइदिए हुन्थ्यो, त्यो जुन लगेको पैसा पनि ल्याएर होइन तपाईँको राम्रो उपचार गर्न।
पैसा त सबै खाइसक्यो, छैन छैन पैसा आउँछ, फरक पर्दैन।
हजुर खाइसक्यो। उसँग पैसा नभए पनि आउँदा फेरि फरक पर्दैन, तपाईँले स्वागत गर्नुहुन्छ।
स्वागत गर्छु, छोराछोरी स्वागत गर्छु म। मेरो यस्तै व्यवस्था नराखेर म के गर्ने, छोराछोरीले के गर्नु?
नहुँदैन। तपाईँको छोरा त 14 वर्षको भन्नुभयो, के गर्नुहुन्छ, पढ्दै हुनुहुन्छ छोरा?
पढ्दैछ, पढ्छ, एक दुई 5मा जान्छ, छोरा 8मा जान्छ।
ऊ नानु पनि पढ्छ? कतिमा?
अब
अनि छोराले चाहिँ के भन्नुहुन्छ? छोराले, तपाईँको छोराले?
छोरो भन्छ ल्याऊ, नानी पनि ल्याऊ भन्छ।
ए जस्तो तपाईँले जुन फोटो पनि राख्नु भएको छ आफ्नो हातमा, यो चाहिँ मेरो श्रीमतीको फोटो हो, उसलाई चाहिँ खोजिदिनु पर्यो, ऊ चाहिँ कहाँ छ, के छ, कस्तो अवस्थामा छ, ऊ छिटै घर फर्किए हुन्थ्यो भन्ने मेरो आशा छ होइन भनेर चाहिँ तपाईँले भन्नुभएको छ।
हजुर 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 हजुर।
एकचोटि यो फोटो देखाइदिनुहोस् त, तपाईँको श्रीमतीको फोटो। यो चाहिँ कहिले खिच्नुभएको फोटो? पहिल्यै यो त एकदम पुरानो फोटो जस्तो छ, कहिले खिच्नुभएको?
यो बिहाको फोटो थियो होला, यो चाहिँ भर्खर गिदानामा खिचेको भयो, यो फागुनमा खिचेको यो अहिले के थियो है, फागुनमा 20 गते खिचेको।
ए कति वर्षको हुनुभयो अहिले? यो उमेरमा त यो त बिहा गर्दाखेरिको उमेर हो होइन, फोटो हो यो चाहिँ।
हजुर
यो त एकदमै भर्खरको जस्तो देख्नुहुन्छ उहाँ चाहिँ।
18
अहिले चाहिँ कति वर्षको हुनुभयो तपाईँको श्रीमती?
अहिले 40 पुग्यो।
ल यो राख्नुहोस् त, 40।
हजुर
हुन्छ बुवा, म छुट्टिन्छु तपाईँसँग। तपाईँको चाहना पनि तपाईँको श्रीमती चाहिँ घरमा फर्कियोस् भन्ने छ तपाईँको चाहना।
हजुर हजुर
तपाईँ यो भाडाको घरमा बस्नुहुँदो रहेछ, तपाईँको घर चाहिँ कहाँ खासमा?
हजुर। खास मेरो घर यो बैरबाँस ईश्वरपुर गाविस।
यहाँ बसेको चाहिँ कति भयो? चितवन बसेको?
यहाँ चितवन बसेको 30-32 वर्ष भयो।
अरूकै घरमा बस्नुहुन्छ? अरूकै घरमा बस्नुहुन्छ, काम गर्नुहुन्छ?
सबै 30-32 वर्ष भयो। एकै एउटै घरमा 20 वर्ष बसेँ म। यो शारदानगर विष्णु चोक गोबरेनी नौवटा एउटै घरमा 20 वर्ष बसेँ। सबै छोराछोरी उहीँ जन्मेको 5वटा मलाई एउटै घरमा।
जस्तो अहिले तपाईँले क्यामेराको म यहाँ आउने बित्तिकै तपाईँले भन्नुभएको थियो जो श्रीमती चाहिँ एकजना केटासँग, जो मलाई पनि थाहा छ त्यो केटासँग गएको भनेर तपाईँले भन्नुभएको छ। यस्तो कुरा त्यो नहुन पनि सक्छ, अरूसँगै गएको पनि हुनसक्छ नि होइन?
होइन होइन होइन, म अन्धविश्वास हो।
तपाईँलाई जुन भन्नुभएको थियो कहाँको केटा हो ऊ चाहिँ, कहाँ केटा हो?
यो केटा यो सुन्दर बस्तीको, सुन्दर बस्ती उसको दाइ भाउजूको घर थियो। उसको दाइ भाउजू पनि छैन। त्यो उसको केटाको दुईवटा छोरी छ, त्यसको बुढी छ, मैदा फ्याक्ट्रीमा काम गरेछ उसको बुढी। केटा 25-26 वर्षको उमेर हो केटा।
भनेपछि 26 वर्षको उमेरको केटासँग तपाईँको श्रीमती 40 वर्षको हुनुहुन्छ, मसँगै जानुभएको छ, त्यो उही केटाले लगेको छ।
त्यही केटा लगेछ, एकदम विश्वास छ मलाई, त्यही केटा एकदम लगेछ।
तपाईँलाई एकदमै विश्वास छ। कसरी थाहा पाउनुभयो तपाईँले यो कुरा चाहिँ?
पहिले 3-4 महिनादेखि अघि पनि थियो, मान्छे मलाई भनेन, मान्छे मलाई भनेन। म स्कुलमा देवनगर स्कुलमा बसेको थियो, त्यो पानी टङ्की छ नि, 3-4 महिनादेखि उता हिमझम थियो पहिलेदेखि। मान्छे पहिले भनेन मलाई, पछि पछि निक्लिएर तब मलाई मान्छे भन्यो। एकचोटि त्यो केटा समातेर ल्याएको, त्यही केटा समातेर ल्याएको, फेरि त्यही केटासँगै गयो, फोन गरेर बोलाएको। केटा के भनेको थियो, त्यो अहिलेसम्म राख्दिनँ म, साहु घरबाट निकालिदियो, जब काम गरेर निकालिदियो। ऊ केटा अहिलेसम्म भन्छ तँलाई राख्दिनँ म, रन्डीकी छोरी, हामीले सामने भनेको गाली दिएकोलाई, रन्डीकी छोरी, राँडीकी छोरी, म त्यसलाई राख्दै राख्दिनँ भनेर कितना फकाउँदै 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 आउने यसको मम्मी केटालाई मानेछ, बल्ल लगेछ। केटा मान्दैन नि, पहिले लगेको थियो समातेर फेरि पछि ल्याएको, ऊ मानेको थिएन। मलाई केटाहरू पिटेछ, म तँलाई लाँदैन भनेको थियो त्यो केटा। कति फकाउँदै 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 ऊ केटा मानेको थिएन। एउटा केटा छ, एउटा ल्याउने पुऱ्याउने एउटा केटा छ, ल्याउने पुऱ्याउने एउटा मोटरसाइकलवाला छ, त्यो ल्याउने फेरि लाने त्यो अर्कै केटा छ।
ठिक छ, ठिक छ। तपाईँको कुराकानी जति राख्नुपर्ने हो त्यो कुरा हामीले राखिसकेका छौँ। र जुन यो फोटो तपाईँले देखिराख्नुपर्छ दर्शकवृन्द, यो फोटो जो उहाँको श्रीमतीको फोटो हो, उहाँको श्रीमती जो आफ्नो 63 वर्षको श्रीमानलाई छोडेर 40 वर्षको उहाँको श्रीमतीले यति बेला आफ्नो परिवार, आफ्नो छोराछोरी र श्रीमानको लागि उपचारको लागि जुन राखिएको पैसा पनि लिएर गएको अवस्था छ। तपाईँले यो फोटो जुन स्क्रिनमा राखिएको फोटोमा देख्ने व्यक्ति तपाईँले यदि कतै भेट्नुहुन्छ भने हामीलाई फोन गर्नुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्। त्यसको लागि हामीले भिडियोको तलपट्टि सम्पर्क नम्बर पनि छोडिदिनेछौँ। र अहिलेको उहाँको अवस्था एकदम गाह्रो छ दर्शक पनि, तपाईँले हेरिसके पछाडि तपाईँलाई पनि दुःख लागिरहेको होला। एउटा पिसाबको थैली बोकेर त उहाँहरूको मजदुरी गर्नुहुन्छ र जुन पैसा थियो, जुन उपचारको लागि राखिएको पैसा पनि लिएर गइसके पछाडि र एउटा तपाईँको 14 वर्षको छोरा र यति सानी छोरीलाई छोडेर गइसके पछाडि यति बेला बुबाले यो छोराछोरीको लागि पनि फर्की भनेर यो जुन किसिमको एउटा सन्देश आफ्नो श्रीमतीको लागि दिइराख्नु भएको छ, पक्कै पनि यो बुवाको दुःख, यो छोरीको दुःख तपाईँले आफ्नै दुःख सम्झेर यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँमा सेयर गरिदिनु होला, ताकि उहाँको श्रीमती छिट्टै भेटिनको लागि पनि र उहाँको श्रीमती चाहिँ घरमा फर्किनको लागि चाहिँ तपाईँले सहयोग गरिदिनु होला भन्दै चितवनको यो गीतानगरबाट म कार्यक्रम सञ्चालक पारस भट्टराई बिदा लिन चाहन्छु। नमस्कार।